चाहिँ काम किन छोड्ने, कति बेला छोड्ने, हामी इपिएस वर्करहरू, E9 कामदारहरूले चाहिँ कुन महिनामा चाहिँ काम छोड्दाखेरि चाहिँ हामीलाई चाहिँ राहत हुन्छ र हिउँदको महिनामा चाहिँ काम छोड्दाखेरि चाहिँ हामीलाई चाहिँ के के डिसएडभान्टेज हुन्छ भन्ने कुराहरू चाहिँ म चाहिँ तपाईँ हेलो गाइज, तपाईहरुले सबैले चाहिँ स्वागत छ मेरो नयाँ ब्लगमा, नयाँ डे नयाँ ब्लग।
यो अस्तिको गिफ्ट हो क्या?
र म ग्यापिङ भएको थियो, त्यो ग्यापिङले गर्दाखेरि चाहिँ मलाई बिर्सिनु त भएको छैन होला, मेबी म तपाईहरुको मनमै छु जस्तो लाग्छ हैन, तर मनमै राख्नुपर्छ मलाई चाहिँ। एक दुई दिन लेट भयो, एक दुई महिना चाहिँ लेट भयो, मेरो चाहिँ भ्लगहरू आएन भन्दैमा मलाई चाहिँ नबिर्सिनु होला। म चाहिँ तपाईहरुको मायाको लागि चाहिँ एकदमै आतुर, एकदमै मायाको लागि चाहिँ के भन्छ नि, माया पाउनुको लागि म आतुर छु एकदमै। मलाई माया दिनु होला र त्यही मायाले चाहिँ मलाई चाहिँ हौसला उत्साह दिएर मलाई के गर्ने चाहिँ आँट जागर आउँछ। अहिले चाहिँ कामहरू परेर या चाहिँ म यसै यसै कुराहरूमा फसिएर मैले चाहिँ भ्लगहरू चाहिँ भिडियोहरू चाहिँ हाल्न पाएको थिएन, बनाउन पाएको थिएन। त्यसको लागि चाहिँ I'm extremely sorry. यो मैले चाहेर भन्दा नि नचाहेर भएको कुराहरू हो। र आज धेरै दिन पश्चात चाहिँ यसरी चाहिँ भ्लग बनाउनु पाउँदाखेरि चाहिँ मन नै उमङ्ग हर्षित भएको छ होइन तपाईँहरूसँग चाहिँ। अनि कोरियाको चाहिँ यो बजारमा चाहिँ सर्लक्क यसरी चाहिँ यो पारामा भिडियो बनाउन पाउँदा त आहा के भन्ने हो। अनि चिस हाम्रो पुस माघको जाडो अनि कोरियाको चाहिँ यो डिसेम्बरको जाडो भन्यो भने उस्तै उस्तै हो होइन। कोरियाको जाडो त लास्टै चिसो हुन्छ कि, जाडो भन्दा नि लास्ट कठौरिने जाडो नै हुन्छ। माइनस 14, 15, 16, 17 जाडोको मौसममा थोरै कपडाहरू लगाएको छैन, मैले चाहिँ टन्नै कपडाहरू लगाएको छु, एक होइन सात आठवटा कपडाहरू लगाएको छु होइन। यसो हेर्ने हो भने त के भन्दाखेरि एउटा पसलको कपडाहरू हाराहारी कपडाहरू चाहिँ मैले चाहिँ भ्याएको छु भन्न मिल्छ क्या। तर त्यति मात्र होइन, आज हामीसँग चाहिँ मेरो दाइहरू नि हुनुहुन्छ, उहाँहरू नि बब्बाली तरिकाले कपडाहरू लगाएर यो के अरे हाम्रो हिउँदको मौसम विन्टरलाई इन्जोय गर्न चाहिँ हामी चाहिँ लामो लामो कोरियाको मान्छेहरू हिउँद कसरी आयो भन्दाखेरि चाहिँ लामो कपडा लगाउने अनि चाहिँ हिउँद आयो भन्ने थाहा हुन्छ कि गाइज होइन। मलाई त पनि थाहा भएको कुराहरू, सुनेको कुराहरू माइनस 14, 15 मा नि हामी चाहिँ चिल पारामा यसरी हिँडिरहेको छु। यसको मतलब भनेको चाहिँ हामी चाहिँ बब्बालै हो क्या। नेपाली भनेको चाहिँ अलवेज बब्बाल आँटी। अनि म एउटा इपिएस वर्कर भएको भएर चाहिँ मैले मेरो कर्तव्य र मेरो जिम्मेवारी के बन्न आउँछ भनेको चाहिँ मैले जति कुराहरू सिकेको छु र त्यो कुराहरू चाहिँ म तपाईँहरूमा सेयर गरौँ र एक्लै नभएर मैले धेरै थोरै जानेको कुराहरू चाहिँ तपाईँहरूमा सेयर गरेँ भने चाहिँ मैले चाहिँ केही तपाईँहरूलाई सहयोग दिन सक्छु कि भन्ने मेरो चाहिँ हेतु त्यति मात्र हो। र यो भिडियो चाहिँ मैले चाहिँ अहिले काम छोडिरहनु भएका साथीहरू र मेरो लास्ट भिडियोसँगै रिलेटेड भिडियो हो यो चाहिँ। अनि अहिले काम छोडेर बसिरहेका मान्छेहरू हिउँदको महिनामा चाहिँ काम छोड्यो भने चाहिँ के के चाहिँ गाह्रो अप्ठ्यारोहरू चाहिँ पर्छ त भन्ने कुराहरू हुन्छ होइन। जाडोको बेला हामीले जाडोको बेला चाहिँ काम छोड्यो भने चाहिँ के कस्तो समस्याहरू आइलाग्छ, हामीले चाहिँ त्यो काम पाउँछ कि पाउँदैन र भनेको जस्तो काम पाउनलाई चाहिँ त्यो के जाडोको महिना छोड्दाखेरि चाहिँ हामीले पाउँछ या पाउँदैन भन्ने कुराहरूको बारेमा चाहिँ म आफूले जानेको र भोगेको कुराहरू चाहिँ भन्नेछु तपाईँहरूलाई। सुरुमा त अहिलेको अवस्था हेर्ने हो भने, अहिले कोरियाको अवस्था हेर्ने हो या चाहिँ कोरियामा चाहिँ अहिले कामको अवस्था हेर्ने हो भने चाहिँ अहिले काम नपाइरहेको अवस्था छ होइन। अब सेल्टर बस्छु म चाहिँ, सेल्टर बसेर चाहिँ काम हेर्छु भन्ने अवस्था अहिले छैन, किनभने चाहिँ कामको हाहाकार नै छ भनौँ अहिले कोरियामा चाहिँ। र काम पाउनलाई चाहिँ त्यो कसैसँग हार गुहार गर्दा पनि चाहिँ काम नपाइने अवस्था छ। यो अवस्थामा चाहिँ अब हामीले चाहिँ सतर्क भएर त्यही माथि जाडोको समय भनेको चाहिँ काम नपाइने समय हो। त्यही भएर जनवरी, डिसेम्बर र जनवरीको महिनामा चाहिँ हिसाब किताबहरू चाहिँ सबै के कस्तो भयो भनेर चाहिँ त्यो हिसाब किताब गर्ने त्यो बेला भएको भएर चाहिँ हाम्रो असार मसान्त जसरी चाहिँ हुन्छ त्यस्तै यहाँको चाहिँ कम्पनीहरूको चाहिँ जनवरी टु डिसेम्बर हुन्छ। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ कामदारहरू चाहिँ यति बेला चाहिँ खोजिँदैन। अहिलेको समय भनेको चाहिँ काम चाहिँ अहिले बाहिर नगइएको अवस्था छ र यस्तो अवस्थामा हत्तपत्त काम चाहिँ छोडिहाल्नुपर्ने अवस्था छैन। काम पाउनलाई चाहिँ मान्छेको हार गुहार गरे तापनि हामीले चाहिँ काम नपाइने अवस्था छ। कोरियन इपिएस कामदारहरूले अहिले चाहिँ बाहिर चाहिँ कामदारहरू पर्याप्त मात्रामा छन् र काम चाहिँ घटिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ पूर्ति धेरै माग कम भएको भएर चाहिँ हामीले चाहिँ काम नछोडिएकै राम्रो हुन्छ। र काम छोड्ने नै त्यसो मनसाय बोक्नु भएको छ भने चाहिँ म चाहिँ सेल्टरमा बस्छु अनि चाहिँ म चाहिँ त्यहाँबाट काम हेर्छु भन्न चाहिँ नसोच्नु होला। अहिले सेल्टरमा बसेका मान्छेहरूले पनि चाहिँ काम नपाएर भौतार रहेर हार गुहार गरेर जति जेसुकै गर्दा पनि चाहिँ काम नपाएको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले चाहिँ थोरै चलाखो चनाखो भएर चाहिँ के गर्न सकिन्छ भने चाहिँ तपाईँ जस्तो कोही चिनी जानेको मान्छे छ या कुनै साथीभाइहरू चाहिँ राम्रो कम्पनीमा चाहिँ छन् भने चाहिँ उनीहरूसँग चाहिँ त्यो कम्पनीमा चाहिँ खाली भयो भने चाहिँ मलाई चाहिँ बोलाउनुहोस् भन्ने चाहिँ आग्रह, पूर्वाग्रह गर्न चाहिँ सकिन्छ। त्यति मात्र नभएर हामीले चाहिँ त्यो बेलासम्म चाहिँ कुर्नुपर्ने अवस्था हुन्छ अहिले चाहिँ। र त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ। म चाहिँ काम छोड्छु अनि चाहिँ काम छोडेपछि चाहिँ बाहिर आएर चाहिँ म काम खोज्छु भन्न चाहिँ अहिले थोरै सोच्न नसकिने अवस्था छ। त्यही भएर अहिले जाडोको बेलामा चाहिँ काम यत्तिकै नै पाइँदैन र यो अहिलेको अवस्था हेर्दाखेरि झनै काम नपाइने अवस्था छ। अहिले चाहिँ जाडोको बेला चाहिँ काम छोड्दाखेरि चाहिँ के बेफाइदा हुन्छ भन्दाखेरि चाहिँ हामी यताउता जानुपर्छ। जाडोको बेला काम छोड्दाखेरि चाहिँ ट्याक्सीमा जानु पऱ्यो या कम्पनी हेर्न जानु पऱ्यो भने चाहिँ हामीले चाहिँ यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ गाह्रो अप्ठ्यारो पर्न सक्छ। हिउँ परिरहेको हुन्छ र माइनसमा चाहिँ जाडो हुन्छ, -15, 16, 17, 18, 20, 25 नै पुगिरहेको हुन्छ। र यस्तो टाइममा चाहिँ बाहिर चिसोले मान्छेहरू कठ्याङ्ग्रिएको हुन्छ र काम हेर्न जान पनि कम्पनीले चाहिँ नबोलाइदिने अनि चाहिँ जाडोको बेला भएर चाहिँ थोरै कामदार नखोजिदिने कम्पनीहरूको नि यस्तो अवस्था आइरहेको हुन्छ। हामीले चाहिँ यो समयमा चाहिँ यताउता जानदेखि लिएर आफ्नो स्वास्थ्यमा नि खराबी आउन सक्छ। मेन समस्या भनेको कामदारले चाहेर भन्नुपर्दा नि कम्पनीको साउले चाहनुपर्ने अवस्था हुन्छ। अहिले काम नचलिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ मलाई लिनुहोस् भन्दा चाहिँ हामीले मिल्दैन, हामीले नोदुम्बुमा जानुपर्छ र नोदुम्बुमा पनि अहिले यसो बुझ्दाखेरि हेर्दाखेरि चाहिँ काम एकदमै थोरै न्यून मात्रामा छ र त्यो न्यून मात्रामा छ। सेल्टरमा बसेको मान्छेहरूलाई नि मैले यसो त्यो सम्पर्कमा आए जति साथीहरूलाई चाहिँ सोद्धाखेरि या त्यो सेल्टरमै गएर बुझ्दा पनि अहिले चाहिँ त्यो नोदुम्बुहरूको नोदुम्बु जुनै ठाउँको नोदुम्बुहरूले नि अहिले काम नभएको अवस्था छ। यो ठाउँमा यो अवस्थामा चाहिँ हामी तपाईँहरूलाई चाहिँ एउटा मात्र आग्रह गर्न सक्छौँ। त्यो आग्रह भनेको चाहिँ घर जानुहोस्, काम मिलेन भने चाहिँ घर जानुहोस् भन्न चाहिँ उनीहरूले चाहिँ सक्छ होइन। तर हामी चाहिँ काम खोजिदिन्छौँ भन्ने कुराहरूमा चाहिँ उनीहरू चाहिँ सहमतिमा चाहिँ आउँदैन। किनभने अस्ति 2-4 दिन अगाडिको कुरा हो, यो काम नपाएर काम खोज्ने समयावधि सिद्ध्याएर इलिगल भइसकेको, भिसाविहीन भइसकेको मान्छेहरू चाहिँ सेल्टरमा चाहिँ अहिले पर्याप्त मात्रामा देख्न सकिन्छ। त्यही भएर मेरो चाहिँ के मात्र चाहिँ सजेसन छ तपाईँहरूलाई चाहिँ के मात्र चाहिँ सुझाव छ भने चाहिँ अहिलेको समयमा एकदमै गाह्रो छ। बाहिर चाहिँ चिसोले पनि चिसो छ, चिसोले स्वास्थ्यमा नि खराबी आउन सक्छ र यस्तो पेन्डेमिक समयमा तपाईँले काम छोड्नु भनेको नै आफूमा चाहिँ आफूले मूर्खतापूर्ण सोच विचार गरेको हो जस्तो लाग्छ अहिलेको समयमा। त्यही भएर त्यो कतै काम कसै साथीहरूको सम्पर्कमा या त्यो कन्ट्याक्टमा चाहिँ कतै साथीहरूसँग चाहिँ काम छ भने चाहिँ उहाँहरूको सम्पर्कमा गएर चाहिँ काम छोड्न चाहिँ उचित हुन्छ र अहिले काम छोडिहाल्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ।